अगाडि भनेपछि कतिको होला ल भन्न, कति पुरानो होला कि यो अहिलेसम्म चल्छ। सो नमस्ते एन्ड welcome सबैलाई है, तपाईँहरूलाई सबैलाई welcome छ मेरो च्यानलमा होइन। आज चाहिँ म कन्टेन्टै पाएन अनि यत्तिकै घरबाट स्टार्ट हानिदिएको। रेडियो कराकरै छ कि पपर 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 सम्पर्क गर्नु होला, यो नम्बरमा त्यो गर्नु होला। अनि गाडीको साउन्ड, गाडीहरूको र रेडियोको साउन्डले गर्दा यस्तो दिमाग दुख्छ कि यिनीहरूलाई त्यस्तो भन्न मिल्दैन क्या। सो यिनीहरूको कारणले हल्का साउन्ड चाहिँ थोरै थोरै क्यार क्यार र स्याहार स्याहार आइरह होला। कोही आएन। सो घामले गर्दा नि यहाँ अनुहार एकदम टल्क टल्किरह होइन। बाबा क्या बाबा भने यता आमा है आमा।
राष्ट्रको लागि बक्सिङ, आफ्ना रक्षाको लागि बक्सिङ।
सो यो चाहिँ होइन को हाम्रै घर हो होइन, तर ए थोरै यति झुप्रो जस्तो छ क्या, त्यति साह्रो महँगोमा बस्ने औकात छैन क्या। सो म चाहिँ अहिले होइन तपाईँहरूलाई मेरो यो घरको सानो झोपडीको एउटा पहिलो पुरानो मेमोरीहरू देखाउँछु है। सो यो चाहिँ अहिले के हो होइन, म यसमा पानी ल्याउँछु अहिले पनि, किनकि अब गाउँघरमा त्यति साह्रो धाराको व्यवस्थाहरू त हुँदैन। सो त्यसै कारणले यो म पानी ल्याउँछु, अहिले पनि ल्याउँछु, अहिले पनि जान्छु म होइन। अनि ट्याङ्का टक्क यो म पढ्ने बेलाको पेन यता अहिले पनि पढि नै रहेको छु होइन। सो त्यति साह्रो रमाइलो हुन्न कि केटा, आफ्नो केटाहरू अन्त अन्त गएको काममा गएको, अनि म एक्ला पढ त पढ्नु त पर्छ होइन। सो नपढ्सम्म त हुन्न, तर थोरै ऊ हुन्छ क्या, मतलब आफूसँग पढेको केटाहरू भने केटाहरू हुन्छ क्या, त्यही हो, अब बुझ्दैन आफै मिलाएर होइन। अनि यो टिभी बुवाले के अरे म कति वर्ष, म थिएँ कति कति वर्ष अगाडि ल्याएँ यो टिभी। म त्यस्तै 12-13 वर्ष हुँदाखेरि बुवाले ल्याउनु भएको टिभी हो, अहिलेसम्म यस्तो। तर अहिले बिग्रिएको चाहिँ होइन, 2-3 वर्ष भइसक्यो, किनकि यो पुरानो मोडल के भन्थ्यो होइन। अनि सो यो हाम्रो पूजा ठाउँ है, कस्तो माक्रो जाल जालको। सो होइन यस्तै हो अब गरिबको ठाउँमा होइन, धेरै महल महलमा जस्तो त हुँदैन पूजाको ठाउँ होइन। अनि अघि नै क्या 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 के गरेर त्यो चाहिँ यो चिज हो कि यो पनि होइन, हाम्रो बुवाले कति वर्ष अगाडि ल्यायो, त्यो बेला म भर्खरै कति 3-4 वर्ष, 3-4 वर्ष होइन 5-6 वर्ष थिएँ होइन त्यो बेला किन्दाखेरिको, अहिलेको होइन नि यो 3-4 वर्ष अगाडि भनेपछि कतिको होला ल भन्न, कति पुरानो होला क्या यो, अहिलेसम्म चलिरहेको। सो यो चाहिँ पहिला म सुत्नेको खाट होइन, अहिले चाहिँ दाइ सुत्नुहुन्छ, अनि दाइ सुत्नुहुन्छ। अनि यसमा पनि सुत्थेँ कि म पहिला सानो हुँदाखेरि, कति 11 वर्ष, 11-12 वर्ष हुँदाखेरि म यसमा यही बेन्चमा हो कि म सुत्दिन्थेँ कि टक्क। अनि यो बेन्चसँगै अर्को एउटा सानो बेन्च पनि हुन्थ्यो होइन, त्यसमा चाहिँ म र मेरो भान्जा सुत्थेँ कि। यो बेन्च छ नि, यो बेन्चलाई टक्क यहाँनिर जोड्दा अनि त्यो यो बेन्चभन्दा हल्का सानो खालको बेन्च पनि हुन्थ्यो, त्यो अहिले पछि म बाहिर देखाउँछु। त्यो बेन्च यतापट्टि राखेर होइन म र मेरो भान्जा सुत्थेँ कि, त्यस्तो पनि। अनि हाम्रो दाईको चाहिँ ठाउँ यही हो, किन झोपडै छ, धेरै ठुल्ठुलो ठाउँ हुँदैन क्या। यही हो हाम्रो माइलो दाईको ठाउँ यो टक्क होइन। म नि यसमा सुतेँ कि एक वर्ष जस्तै सुतेँ, मतलब हाम्रो दाई इन्डिया जानु गएको थिएँ त्यो बेला म यहाँ सुत्थेँ क्या, सुत्थेँ। तर अहिले त दाई आउनुभयो अनि म सुत्न पाएन क्या है, सुत्न पाएन भन्दा पनि सुतिनँ। अनि हाम्रो मनबुवाको कोठा यो अहिले गएँ, पहिला यसमा भान्सा कोठा थियो। अनि हाम्रो चुलोहरू यहाँ चाहिँ स्पिकर रहेको, फेरि स्पिकर नि ठुलो पुरानो स्पिकर हो यो चाहिँ चुलो। अब ग्यास स्यास छैन, चुलो नै हो। स्पिकर यो चाहिँ ठुलो स्पिकर, ठुलो स्पिकरहरू चाहिँ पहिला पहिलाको जमानाको। सो स्पिकर अनि एउटा स्पिकर यतापट्टि पनि छ, कतापट्टि गर्दिनँ यसमा। सो हाम्रो बुवा चाहिँ पहिलाको पहिला जमानाको होइन मेकानिक हो कि, किनकि यो स्पिकर हो नि, भेटाएर ल्याएको स्पिकर हो, त्यति गर्दा नि अहिले बजिरहेको बनायो हो क्या हाम्रो बुवाले। अनि सो यो भने हाम्रो स्टोर रुम भन्छ के भन्छ होइन। अनि अर्को देखाउँछ हाम्रो बुवाले रक्सी पार्ने ठाउँहरू। यो त हो, अब गेसु लाग्छ रहेछ। यहीँबाट देखाउँ कि क्या बने होइन, भित्र जाउँ है। भित्र नजिक गएर हेरेको छुट्टै फिल हुन्छ नि कस्तो। ल खुल्यो। सो हाम्रो चाहिँ यो दाउराहरू राख्छ यतातिर होइन, दाउरा साउरा, यो दाउरा साउरा भात सात पकाउनको लागि। यो रौसी पहिला हाम्रो रौसी पार्थ्यो कि यसै यहीँ पार्थ्यो होइन, रौसी बनाउँथ्यो कि। अनि त्यस्तै हो, रौसी बनाएपछि अब खाएपछि के के हुन्छ होइन, त्यस्तै। अनि यो जुन चिज छ नि, यो अहिलेको होइन कि, यो पहिला म कति वर्ष, यो पनि पुरानो, धेरै पुरानो हो। हाम्रो बुवा पहिला कति वर्ष, त्यस्तै 9-10 वर्ष अगाडि के यो नि, किनकि हाम्रो उता हामी त यहाँ पछि सऱ्यो नि त, पहिला हामी उता बस्ने बेला होइन पुरै मौसम लाग्थ्यो कि अहिलेको जस्तो कि मौसम लाग्थ्यो होइन, मौसम लाग्थ्यो त्यो बेला हामी होइन वहाँनिर चटपट बेच्न लाने जाने बेलाको हो कि यो। अहिलेसम्म यस्तो अहिले पनि जाने भन्थ्यो होइन, तर उता पर भयो अनि सो त्यही भएर नगएको होइन। अनि हाम्रो चाहिँ पहिला पहिला चरा सरा समातेर ल्याउने बेला यसैमा हाल्थ्यो, त्यो अहिले त छैन चरा सरा। अनि हर्बल धरिया पनि बनाउन आउँछ कि, धरिया बनाएर होइन माछा साछा पारेर ल्याउँथ्यो कि धरिया चाहिँ। सो अहिले चाहिँ यतैतिर हो, अब कहिले थाप्नुहुन्छ म पनि जान्छु होला थाप्नलाई त धरिया। माछा नि माछा हुन्छ कि माछाको एउटा छुट्टै फिल हुन्छ कि माछा र मासुको फिल होइन। सो यो जुन देख्नुहुन्छ नि यो नि ढडिया हो, अनि यतातिर ढडिया ढडिया हो। अनि सो हामीले त चिसो टन्नै खान्थ्यो, त्यही भएर यता बोतल पनि छ कि टन्नै बोतल हो, पुरै बोतलले बढी छ। ल हेर्नुहोस्, देख्नु बोतलै हो कि सब बोतल हो, एउटा पनि यो नि ल बोतल। सो यति नै हो होइन। अब अहिले चाहिँ म कहाँ सुत्छु त्यो चाहिँ देखाउनु पर्छ र पर्दैन, त्यो जहाँ सुत्छ त्यहाँ त अहिले देखाउनै पर्दैन होइन। सो तपाईँहरूलाई मैले भन्नु थियो कि यो पम्प होइन, पम्प पनि यो धेरै पुरानै हो, किनकि यो अहिले त यस्तो यस्तो यस्तोमा आउँछ किन यस्तो यस्तोमा, तर यो पुरानो भएर यस्तो पुरै यो काठको हुन्छ कि। अनि हाम्रो यो सब बिग्रिया पम्प हो होइन। म भिडियो बनाउँदैछु। सो तपाईँलाई यो भिडियो के कस्तो लाग्यो होला, लाइक एन्ड सेयर सब्सक्राइब हानिदिनु होला। अनि आजलाई यति नै, जय नेपाल।